सम्पूर्णलाई नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 सेतोपुल पार्क मोड लगायत विभिन्न ठाउँहरूको बस्ती डुबानमा पर्ने सम्भावना बोकेको छ। धनगढीको क्याम्पस रोड पुरै डुबानमा पर्ने अवस्थामा छ। राति 3 बजेदेखि निरन्तर रूपमा भारी वर्षाको कारणले बस्ती पुरै डुबानमा परेको र कोठाभित्र पुरै पानी परेकाले स्थानीय बासिन्दालाई समस्या भएको हो। सडकमा पानीको मात्रा धेरै भएकाले सवारी साधन सञ्चालन गर्न र पैदल यात्रुलाई यात्रा गर्न पनि समस्या भएको छ। 300 भन्दा बढी घरहरूमा पानी पसेकाले साना साना पानी वहन हुने खोला नालामा अतिक्रमण भएकाले धनगढी डुबानमा परेको हो। यस समस्याको दिगो समाधान गर्न सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय गुरु योजना इकाइ धनगढीका सूचना अधिकारी तथा इन्जिनियर श्याम चन्द्र बुढाथोकीले गुरु योजना बनाएर नै अगाडि बढ्नुपर्छ भन्ने बताए। धनगढी उपमहानगरपालिकाका इन्जिनियर दीर्घराज भट्टले सडकमा पानी वहन हुने नाली नबनाएर सडकमा पानी रोकिएको उनले बताए। धनगढीको खबर हामीसँग पुर्याउनु हुने दुर्गा कुमार पोखरेललाई धन्यवाद। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। यसरी डुबान रोक्न सरकारी पक्षले के कस्तो अभियान चलाउनुपर्छ भन्ने कमेन्ट गरेर हामीलाई आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। धन्यवाद।